ल अब म चाहिँ अब आली खोलादेखि ढड्गाउँतर्फ जाँदैछु। ढड्गाउँको चाहिँ सिन तपाईँहरूले बिहान बिहानको बवाल देख्न सक्नुहुन्छ। त्यो सँगसँगै म अब आली खोला नजिक पनि आइसकेको छु र आली खोलाको साथसाथमै खेतहरू रोपाइ भइरहेका अवस्थामा देखा पर्छन् र त्यहाँको एकदम रमाइलो क्याटेगोरी एकदम हाम्रो जुनचाँदेमा एउटा सुन्दरताले भरिपूर्ण ठाउँ यहाँको, किनकि एउटा हराभरा डाँडा पाका उकाली ओह्राली भन्ज्याङ चौतारीहरू भरिपूर्ण छ यहाँको ठाउँहरू। तपाईँहरूले देख्दाखेरि पनि जति हेऱ्यो त्यति हेरिहेरिरहँ झैँ लाग्ने खालको चाहिँ सिनहरू देखा पर्छन्। र हाम्रो किनकि जुनचाँदे भन्नुपर्दाखेरि एकदमै सुन्दरताले भरिपूर्ण छ। र म चाहिँ अब यता 2 नम्बर वडा जुनचाँदेको 2 नम्बर वडादेखि सीमा समाप्त भएर अब म 9 नम्बर वडा ढड्गाउँतर्फ चाहिँ प्रवेश हुँदैछु। मैले चाहिँ यो खोला चाहिँ तरेर पारी 9 नम्बर वडा प्रवेश हुनुपर्ने हुन्छ। 2 नम्बर वडा समाप्त भएर अब म चाहिँ 9 नम्बर वडातर्फ प्रवेश गरिसकेको छु र यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आली मौगानको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको, किनकि एउटा सुन्दरताले भरिपूर्ण बवाल सुन्दर गाउँ बस्तीहरू एकदम सुन्दरताले भरिपूर्ण छन् यहाँका ठाउँहरू। हाम्रो जुनचाँदेको ठाउँहरू हेर्दाखेरि यति छ कि तपाईँहरूले जति हेऱ्यो त्यति हेरी हेरिरहँ झैँ लाग्ने सिनहरू बवाल देख्न सक्नुहुन्छ। आली मौगान मचकोट लगायत यता के भन्छ लोवाद कोर्ताङको चाहिँ सिनहरू देख्न पाउनुहुन्छ। र यो आली मौगानको दृश्य पनि यति बवाल छ कि अब के भन्ने, मैले चाहिँ बयानै गर्न सक्दिनँ। तपाईँहरूले हेरेर चाहिँ अब म चाहिँ ढड्गाउँ पनि आइसकेको छु र यो ढड्गाउँको चाहिँ मैले मन्दिर पनि किनकि जुम गराएर देखाउने एउटा प्रयास गरिरहेको छु। र त्यो सँगसँगै यहाँको चाहिँ ढड्गाउँको चाहिँ मकै खेती चाहिँ यति फस्टाएको रहेछ कि अब बयानै गर्न सकिनँ, किनकि यो दृश्यले नै तपाईँहरूको माझ बताइरहेको छ। मकै खेती अहिले चाहिँ यति तीव्र गतिमा फस्टाएको छ र राम्रो पनि क्वालिटी हिसाबमा चाहिँ देखा परेको छ भन्ने अब यो दृश्यले नै तीव्र गतिमा फस्टाएको देखा परेको छ। त्यो सँगसँगै म चाहिँ अब किनकि 9 नम्बर वडाबाट तलतिर मैले देखाउने सोच गरेँ, किनकि यो सानो खोला भयो, सानो खोलादेखि माथि चाहिँ यो डाँडाकोट, हल्का अगाडि चाहिँ अब पराले भयो, त्यो सँगसँगै माथि चाहिँ अब मचकोट हुँदै यता आली मौगान सुन्दर दृश्यसँगै मैले किनकि अब एउटा दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले किन सुन्दर दृश्य देखाउँदैछु, किनकि जुनचाँदे साँच्ची नै भन्नुपर्दाखेरि सुन्दरताले भरिपूर्ण छ। किनकि यहाँको एउटै अभाव भनेको के हो भनेपछि अब जुनचाँदेको एउटै अभाव भनेको विकास र निकास हो। किनकि एउटा पूर्वाधार विकासहरूले किनकि तीव्रता लिएन भन्ने होइन, तर लिनु चाहिँ लियो, तर हामीले आम जनताहरूले चाहेका र एउटा नेतृत्व गर्ने व्यक्तिहरूले बोलेका शब्दहरू चाहिँ चयन हुन सकेन, वास्तविक रूपमा चाहिँ उहाँहरूले उतार्न सक्नु भएन। किनकि पूर्वाधार विकासहरू भएन नै भन्न मिल्दैन, हुन चाहिँ भए के हुन थिए र के हुन सोचिएका थिए र के चाहेका थिए जनताहरूले, त्यो चाहिँ हुन सकेन। किनकि एउटा दिनौँ युवाहरू चाहिँ विदेशी क्रम र एउटा बेरोजगारी मात्रै थपिन थालेका छन्। किनकि अब एउटा पारी कोर्ताङ भयो सुन्दर दृश्यसँगै मैले किनकि अब एउटा लाताको सुन्दर दृश्यसँगै यता अब के हुन्छ यता लाताको सिनसँगै पारी यो कोर्ताङ भयो पारी, अनि कोर्ताङ पछि के भन्छ अब यो कोर्ताङ भयो, यो चाहिँ अब कोर्ताङ सँगसँगै मैले किनकि अब रमरा उखडा बेउराटा लगायत सिर्पासम्मको सिन तपाईँहरूमाझ देखाउँदैछु। मैले किनकि अब पञ्चालाको रिभ्यू पनि देख्न सक्नु, पञ्चालाको सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पञ्चाला किनकि यो पञ्चाला मस्टाको एउटा मन्दिर पनि छ, किनकि एउटा पञ्चालाको सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले किन सुन्दर दृश्य देखाउँदैछु, किनकि जुनचाँदे नै भन्नुपर्दाखेरि सुन्दरताले भरिपूर्ण छ। हामीलाई किनकि गाउँमा पार्टी चाहिएका होइनन्, हामीलाई किनकि विकासवादी एउटा व्यक्ति चाहिएका हुन्। हाम्रो गाउँ ठाउँ र समाजलाई, आफ्नो गाउँ र आफ्नो ठाउँलाई सुधार गर्ने, विकास र निकासको बाटोमा लैजाने व्यक्तिहरूको खाँचो छ हामीलाई। किनकि पार्टीसँग कुनै सरोकार छैन, जोसुकै पार्टीको होस्, र हामीलाई पार्टीभन्दा व्यक्तिसँग सरोकार छ। किनकि आम जनता र गाउँको हितप्रति काम गर्ने व्यक्तिसँग हेरिनेछ अब। किनकि तपाईँहरूले, हामी आम जनताहरूले के हेर्न जरुरी छ भने पार्टीभन्दा व्यक्ति हेर्न जरुरी छ। किनकि व्यक्ति सही निष्ठावान र एउटा भिजान भयो, एउटा आफ्नो गाउँ र आफ्नो ठाउँको एउटा खाका कोरेर पूर्वाधार विकासहरूमा तीव्र गतिले एउटा आम जनताका समस्याहरूलाई सुल्झाएर एउटा आम जनताका समस्याहरूसँग लड्ने व्यक्तिको हामीलाई किनकि खाँचो छ। हामीलाई कुनै पार्टीसँग सरोकार छैन। पार्टी भनेको एउटा काम गर्ने आधार हुन्, संस्थाहरू हुन्। किनकि जनताहरू अहिले चाहिँ हाम्रो जुनचाँदेको हकमा हेर्नु पर्दाखेरि चाहिँ पार्टीहरूलाई किनकि लुटी खाने भाँडोहरू बनाएका छन्। एउटा जनताहरूको श्रम शोषण गरेर खाने एउटा प्रविधि चलेको छ। किनकि जुनचाँदेको हकमा हेर्नु पर्दाखेरि किनकि लाटो सिधा सोझो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको किनकि एउटा श्रम शोषण गरेर खाने स्थिति बनाएर, किनकि यहाँ पार्टी गलत छैन, किनकि यहाँ व्यक्तिहरू गलत छन्। व्यक्ति काम गर्ने नेतृत्वमा रहेका व्यक्तिहरू चाहिँ सही निष्पक्ष ढङ्गले किनकि एउटा काम, एउटा जनताको हितप्रति काम गर्न सकिरहेका छैनन्। किनकि उनीहरूले आफ्नो स्वार्थ र आफ्नो स्वार्थ कसरी पुरा गर्ने र आफ्नो किनकि भएको किनकि एउटा हुन्छ नि सुर्खेत नेपालगञ्ज ठुला महल बिल्डिङहरू आफ्ना छोराछोरीको भविष्यलाई किनकि जनताको श्रम शोषण गरेर, जनता शोषण गरेर, जनतालाई चुतिया बनाएर उल्लु बनाएर कसरी आफ्नो लाइफस्टाइल आफ्नो स्वार्थ पुरा गर्नु बाहेक अरू केही छैन। जनताप्रतिको चासो जिज्ञासा केही देखिँदैन। तर पनि हामीले किनकि पार्टी जोसुकै होस् हामीलाई मतलब पार्टीले गर्ने होइन, त्यसो व्यक्तिले यो काम गर्ने। पार्टी भनेको एउटा काम गर्ने आधारमा तपाईँ माओवादी भन्नुहुन्छ सही नै छ, काङ्ग्रेस भन्नुहुन्छ सही नै छ, राप्रपा भन्नुहुन्छ सही नै छ, एमाले भन्नुहुन्छ सही नै छ, र अब रासपा भन्नुहुन्छ अहिलेको उदाउँदै गरेको पुस्ता त्यो पनि सही नै छ। तर त्यहाँमा काम गर्ने व्यक्तिहरू चाहिँ कस्ता छन्, के छन् भन्ने त्यो चाहिँ बुझ्न सकेको छैन। त्यहाँमा काम गर्ने व्यक्तिहरूको लागि भनेका सबै जो पनि सही छन्, उनीहरूको आफ्ना आफ्ना एजेन्डा छन्, आफ्ना आफ्ना भिजन छ, आफ्ना आफ्ना नेतृत्व गर्ने र आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना भिजन, आफ्ना आफ्ना कार्यविधि एजेन्डाहरू, कार्यान्वयन एजेन्डाहरू छन्। तर ती एजेन्डा आफ्ना आफ्ना छन्, ती एजेन्डाहरूलाई किनकि परिपूर्ति र लागि परेका छैनन्। किनकि एउटा पार्टीलाई प्रयोग गरेर स्वार्थ पुरा गर्न बाहेक अरू केही जानेका छैनन्। किनकि व्यक्तिवादी, हामीलाई किनकि विकासवादी चाहिएको, हामीलाई पार्टीवादी चाहिएको होइन यो ओल्लो पोल्लो। तर अबको पुस्तामा हामीले किनकि पार्टीलाई हेर्नुभन्दा व्यक्तिलाई हेरौँ, चाहे जोसुकै पार्टीको होस्, चाहे माओवादीका साथी माओवादीका होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसकै होस्, चाहे राप्रपा रासपा लगायत अन्य दलका जोसुकैका होस्, तर हामीलाई पार्टीसँग सरोकार छैन, व्यक्तिसँग सरोकार छ। व्यक्ति को कस्तो र को कस्तो सही निष्ठावान हिसाबले काम गर्ने व्यक्तिहरूको हामीलाई किनकि जुनचाँदेमा एउटा आवश्यक छ। हाम्रो यो सुन्दर जुनचाँदेको भविष्यलाई किनकि एउटा अन्धकार बनाउने व्यक्तिहरू हामीलाई चाहिएको छैन। किनकि हाम्रो सुन्दर जुनचाँदेको भविष्यलाई हेर्नु पर्दाखेरि जति नै किनकि सुन्दर छ त्यति नै विकास निकासले तीव्र गति लिएको भए, पूर्वाधार विकासहरू फस्टाइदिएको भए कति उजेल थियो यहाँको। किनकि बहुमूल्य खानीजन्य चिजहरू लगायत हरेक जडीबुटीदेखि हरेक कुराहरूले भरिपूर्ण छ यहाँको। किनकि सुन्दर जुनचाँदेको भविष्य चाहिँ सही नेतृत्व गर्ने व्यक्तिको हातमा अहिलेसम्म पर्न सकेको छैन। किनकि यो सुन्दर भविष्य जुनचाँदेको भविष्यलाई चाहिँ अन्धकार बनाउन बाहेक अरू केही भएको छैन। त सुन्दर जुनचाँदेलाई कसरी सही र गलत बनाउने, अब किनकि आम जनताहरूले के चुन्ने र सचेत हुन जरुरी के छ भनेपछि हामीले किनकि पार्टीसँग समन्वय होइन, हामीले किनकि व्यक्तिसँग हेर्नु छ। पार्टी भनेको जो पनि एउटा काम गर्ने आधार मात्र हो, तर हामीले को व्यक्ति आफ्नो गाउँ आफ्नो मेरो घरलाई चाहिँ तपाईँहरूले आएर त बनाइदिने होइन, तर आफ्नो गाउँ आफ्नो ठाउँलाई पनि बाहिरको आएर कसैले बनाउने होइन, तर आफ्नो गाउँ आफ्नो ठाउँ तपाईँ हामी नै लागि परेर, तपाईँ हामीले नै आवाज उठाएर, तपाईँ हामीले नै बनाउने हो आफ्नो गाउँ र आफ्नो ठाउँलाई। र हाम्रो सुन्दर जुनचाँदेलाई विकास र निकासले चाहिँ चौगुना सुन्दर बनाउने कि यही सुन्दर जुनचाँदेमा भएका बहुमूल्य खनिजन्य चिजहरूको पनि विलोप बनाउने, यहाँको सुन्दरतालाई पनि चौगुना असुन्दरतामा धकेल्ने त्यो तपाईँ हाम्रो हातमा छ।
र बाँकी चाहिँ मैले के भन्न चाहन्छु भने अब जुनीचाँदेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले किनै पार्टीसँग सम्बन्ध छैन, हामीलाई पार्टीसँग सरोकार छैन। पार्टी भनेका सबै काम गर्ने एउटा आधार हुन्, संस्थाहरू हुन्, सङ्गठनहरू हुन्। तर उनीहरूको पार्टीहरूको।